Hello guys, welcome back to my new video. अनि नयाँ दिनमा आज तपाईहरुलाई स्वागत छ। आज चाहिँ भाइ आएको छ, आमा हेर्छन् चस्मा लगाएर आएको रहेछ। अनि अब दाजुभाइ चाहिँ धेरै पछि भेट भएको छ। अब चट्ट हामी चाहिँ आज गर्मीको दिन छ, एकदम गर्मी छ, घुम्न जाने होइन त? कहाँ जाने?
पहाड जाने।
ल पहाड जाने घुम्न। सामान्य के छ कसो छ तपाईहरुलाई देखाउँदै गर्छु। ल गाइज, अहिले चाहिँ अब सट्ट बाहिर म जाने हो, सट्ट बाइकमा घुम्न बबाल तरिकाले जाने चाहिँ कहाँ हो फिक्स छैन, पूजा गर्ने होइन। ए गाइज, हाम्रो मनोज भाइले चाहिँ यहाँनिर चट्ट बाइक किनेको छ, नयाँ बाइक। अब चाहिँ बाइक किनेको उपलक्ष्यमा पार्टी खान जाँदैछौँ हामी। होइन, तेल हाल्नुपर्ने हुन्छ अब यहाँ बाइकमा।
200 हाल्नु न, 200।
गाइज, अहिले चाहिँ यहाँ तेल सेल हालेर अब दाजुभाइ सरर पूर्वतिर लाग्छौँ।
बाख्राले हुन्छ।
गाडी हेरेँ उहाँ कसरी आउँदैछ यहाँ टक्क मन्दिर आइपुग्यो। भाइले चाहिँ सट्ट यहाँ बाइक लिएको छ नयाँ, यो बाइक पूजा गर्नुपर्ने छ विश्वकर्मा मन्दिरमा। अनि अब यहाँ पूजासुजा गर्ने, हाइवेमा टच रहेछ, गाह्रो भइगयो नि। चाहिँ हामी पूजा सामग्री किन्न आएका छौँ बाइक पूजा गर्नको लागि। यहाँनिर अब के के लाने हो, नरिवल सरियल फुटाउने। ल अहिले चाहिँ मन्दिरमा आइसक्यो, पूजा सामग्री किनेर पनि अब भाइले यहाँ पूजा गर्दैछ होइन।
खेल सुरु भयो।
खेल सुरु भयो यहाँ पूजा गर्ने काम चाहिँ। धु भाइ धु,
भोलि पखाली हुँदैछ।
धुई पखाली,
हेन्डिलमा छर्किने लिएर आइहाल्नु छिटो काम ताता काममा धेरै
एकदम एकदम छिटो 2 मिनटमा काम सक्नुपर्छ।
काम
के छ भाइ, बाइक पूजा पनि गरियो होइन त, के गरिँदैछ? ल ठिक छ। यहाँ चाहिँ बाइक पूजा हुँदैछ। बाइक साइक पनि पूजा भइसक्यो, टिका पनि लगाइयो टिका। ल जाउँ अब, भोक लाग्यो, खाजा खान जानुपर्छ। अब चाहिँ खाजा खान जाने, बबाल भोक लागिसक्यो गाइज। बाइक साइक पूजा गरेर अनि हामी खाजा खान आएका छौँ। भोक लाग्यो, बिहानदेखि खाएको छैन। आज तर पूजा सही भयो किनभने खानै खाएको थिएन नि है।
खाएको छ त मैले।
ए तैँले म चाहिँ एकदम चोखो चोखो मनले पूजा गरेको छु। अनि
मन पो चोखो हुनु पर्यो, त्यो त मेरो सफा छ, मेरो चाहिँ फोहोर छ त नि, कस्तो कुरा गरेको।
तर यता है मालिक चाहिँ, बाइकको मालिक चाहिँ यता हो, ओनर चाहिँ होइन। अनि पूजासुजा गरियो, बबाल भयो। अनि अब हामी कहाँ जाने? केराबारी। अहिले चाहिँ यहाँ खाजा खान कुन ठाउँ आएको?
गोकुल अमृतसर कहाँ हो? ए
यो भ्लग मेरो साथी अमृतले हेऱ्यो भने यहाँ सधैँ हामी कान खान आउँछौँ है, अमृतको ठाउँमा छौँ। अब आज तिमीलाई धेरै मिस गरेँ, तिम्रो घर पनि जाँदैछु, तिम्रो गाउँ पनि जाँदैछु। घर त जाँदिनँ होला, गाउँ चाहिँ होइन। अब के गर्नु, एक्लै भइहाल्यो, तिमीले छोडेर गइहाल्यौ। यो चाहिँ स्पेसली अमृतलाई।
हो
अनि विदेश छ, दुबईमा छ। अब यहाँ खाजा नास्ता खाएर चट्ट पहाडतिर लाग्ने। कहाँसम्म पुग्ने अरे?
हामी गएर
त्यही 0 पोइन्टसम्म मात्रै, अस्ति स्कुटी लगाएको ठाउँसम्म मात्रै कि अलिकति माथि टाढामा जाने?
जाउँ न, जाँदै गएपछि कहाँ पुगिन्छ त, कस्तो कुरा गरेको।
क्या जेखाले बसिदिन्छ।
नबस्नु
बिहानै फर्किने अनि आनन्दले
घर जानुपर्ने छ, बिहानै फर्किने, लुगा के भयो हालत थाहा छैन।
घर त मलाई यतिखेर हिँड्दा पनि हुन्छ, बाटो पुगिन्छ।
होइन छिटै जाने नि।
ल अब नास्ता वास्ता खाएर अब निस्किनु पर्यो। वाओ आमा, ल गाइज यही हो अहिले चाहिँ हाम्रो चट्ट नास्ता।
चेस गर।
कस्तो छ, कस्तो छ टेस्ट? बबाल छ है। आहा। ओके गाइज, अहिले चाहिँ अब हामी खाजासाजा खाएर अब लाग्न आँटेको बाहिरमा। अब हामी कहाँसम्म पुग्छौँ? पहाड जाने होइन भाइ? ल अब चाहिँ हामी पहाड जान्छौँ, बिस्तारो है, स्लो मोसनमा जानुपर्छ है त। ल अब चाहिँ माथि भेटौँला जङ्गलतिर। अब जङ्गलको बाटो छ। वाओ। ल आज चाहिँ दावा ब्रदर्समा भेटिएको छ है, धेरै खुसी लाग्यो बाटोमा हिँड्दा हिँड्दै।
हजुर,
उहाँ एक्लै आउनुभएको रहेछ, अब उहाँ टिमलाई चाहिँ भेट्न सकिएन, तर धेरै धेरै मिस गरेको छु। के भन्नु?
thank you. सबैजनाले माया गर्नु होला, सपोर्ट गर्नु होला, त्यति नै हो, धेरै त भन्न आउँदैन।
हजुर ओके, हस्, thank you.
बिग साउट आउट छ सबैजनालाई।
ल ल ल हस्, हामी माथि गयौँ ल। हस् हस्। अहिले चाहिँ हामी ट्याक्क केराबारी जाने जङ्गलमा छौँ। यहाँ हामी चाहिँ दाजुभाइ सट्ट जाँदैछौँ।
हेलो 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 हेलो।
मेरो त टिको अझै पुसेको रहेछ हेर्नु है, बाइक पूजा गरेको। ल अनि अहिले चाहिँ हाम्रो एक्स रोमियो बागझोडा युट्युब च्यानलको एकजना ब्रदर दावा ब्रदरलाई चाहिँ मैले भेटेको छु होइन। टिमलाई चाहिँ भेट्न पाइनँ, तैपनि म चाहिँ बिग फ्यानै है। त्यसो हामीलाई पनि सपोर्ट गरिदिनु होला। ब्रदरले भिडियो हेर्दै हुनुहुन्छ भने कहिलेकाहीँ मेरो भिडियो पुग्यो भने। अनि अब अहिले चाहिँ टक्क माथि चिसो ठाउँमा जानुपर्ने हुन्छ। ओहो ल दाजुभाइको टुर यहाँ चल्दैछ। अहिले चाहिँ हामी ट्याक्क केराबारी पुग्न लाग्यौँ गाइज होइन। बाटो चाहिँ अब सुनसान छ, टिप्पा धेरै हिँड्दो रहेछ यो बाटोमा, गाह्रो। फाइनल्ली अहिले चाहिँ केराबारी आइपुग्यो। यो चाहिँ केराबारीको बाटो हो, बवाल छ है। अहिले त यता पनि दामी बनेको छ बाटोहरू। वाओ। लगाइ यो चाहिँ केराबारी चोक है, ट्याक्क दामी छ। अब माथि यहाँदेखि म पहाड चाहिँ अब केराबारीदेखि माथि लागिसकेपछि टक्क पहाड देखिन थाल्यो। अब चाहिँ यहाँ तर कस्तो हुस्से कुहिरो लागे जस्तो के हो, आगो लागि भयो जस्तो यार। माथि देख्दै हुनुहुन्छ होला। हामी चाहिँ यहाँबाट माथि जाने हो, डाँडामा दुईटा डाँडा कटेर जाने हो पहाड।
यार नाकमा किरा
ल अहिले चाहिँ हामी ट्याक्कै अफरोड पनि आइसक्यो। अब चाहिँ पहाड लाग्यो। दाजुभाइ सर ल दाइले हेर्दै हुनुहुन्छ। ल अहिले चाहिँ हामी माथि डाँडामा पनि आइपुग्न आँट्यौँ।
पहाड आइपुग्यो, पहाड बल्ल बल्ल
पहाड धेरै चिसो नि है तराईभन्दा, तराई त हावै फ्रेस क्या, माथि आएपछि हावै फ्रेस छ, चट्ट दामी।
पहाडको हावै
वाओ। ल गाइज अहिले चाहिँ हामी यहाँ ट्याक्कै भोक्तेनी भन्ने ठाउँ आइपुग्यौँ, केराबारी भोक्तेनी।
अरे
कस्तो छ, बवाल छ होइन? ए बाइक पिङ्गेल्दैछ।
मजा आयो,
ल के छ भाइ, अब कस्तो लाग्यो त भन् त यहाँ आइपुग्दा?
दामी छ।
एउटा then review, genuine review then होइन, ठाउँ कस्तो छ है।
review कस्तो दिनु अब, भ्यू अब अलरेडी देखिहालिन्छ।
ल अब यहाँ चाहिँ खानपिन हुन्छ होला, यसो रमाइलो गरिन्छ होइन, त्यसपछि फर्किन्छौँ होइन हामी। त्यही हो। अब यो भिडियो यसो छोटो मिठो हेरिदिनु भएकोमा धन्यवाद दाजुभाइको होइन।
अब फर्केर तल पुगुन्जेल पनि हुन्छ भिडियो।
त्यही हो, हेर्दै गर्नु होला। ल अब यहाँ ट्याक्क साथीकोमा आइपुग्यो। जमानामा 3 वर्ष अगाडि म एक्सिडेन्ट भएको दिन पनि बेलुका यहीँ बसेर खाइएको थियो। अमृतलाई चाहिँ धेरै मिस गरिआएको छु होइन। बाहिरमा आइपुग्यौँ। अनि यहाँ एकदम पहाड यता देख्न सक्नुहुन्छ, सबै ठुल्ठुलो पहाड छ। अब यहाँबाट सिधै गयो भने चाहिँ जेफाले पुगिन्छ यो बाटो माथि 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 डाँडा डाँडा। अब हामी चाहिँ आज चाहिँ यहीँसम्म चाहिँ माथि जाने त अर्को स्टेप त्यहाँबाट ठिकै छ यहीँसम्म। ल यस्तो छ अनि बबाल छ। थाहा किन नदेख्लो भन्नु त, अमृत गएको थाहा रहेन रहेछ साथीलाई।
छैन नि त्यो
ल ठिक छ अमृत, धेरै मिस गरेको छु है आज तिमीलाई।
6:30 बजे पुग्नुहुन्छ।
तिमीले भने जस्तै हुन्छ।
मैले भने जस्तो किन हुँदैन,
हुन्छ त्यो हामीले जाने, तर पनि हामी गइन्छ, टेन्सन हुँदैन।
ल ठिक छ ठिक छ, बिस्तारो जाउँ न।
अब बिस्तारै जानु, बिस्तारै जाने हामी।
बिस्तारै जाने है बाटो एकदम। अब बर्खा।
ओके गाइज, अहिले चाहिँ हामी चट्ट खानासाना खाएर खाजासाजा खाएर चट्ट पहाडमा रमाइलो गर्यो। मनोज यहाँ छ है, कस्तो दामी भाइ, कस्तो भइरहेको छ भन्दैन त?
यत्रो दिन तराईमा बस्यो है, पहिलोचोटि पहाड आएर यस्तो फिल गरियो कि गर्मीको मजा लियो आयो कि चिसोको मजा लियो क्या।
चिसोको मजा। ओके गाइज, अब चाहिँ सबै कुरा फाइनल भयो। अब चाहिँ घर जाने, दाजुभाइ रेडी भयो होइन, अब जाने। अनि bye bye, good night, next भिडियोमा भेट हुन्छ। ल गाइज, आज चाहिँ दोस्रो दिन, सेकेन्ड डे, दिउँसो अफिसको काम सकेर फेरि दाजुभाइ निस्क्यो। यो चाहिँ अहिले हसिना पार्क होइन, कस्तो दामी छ, देख्न सक्नुहुन्छ।
बाइकमा भिडियो बनाइदिने।
वाओ बबाल छ। यहाँ नयाँ बिल्डिङ बनिएछ, नयाँ कुरा। यता पनि एउटा बिल्डिङ थपिएछ, गेट चाहिँ बबाल छ। आइज न। ल आज नि अब गर्मीले बस्न नसकेर यसो पार्कतिर घुमघाम छ। यता चाहिँ शीतल छ, बबाल। यहाँनिर हात्ती पनि रहेछ। बाँस चाहिँ यस्तो बाँस चाहिँ कस्तो, अब यहाँ आएपछि शीतल हुन्छ नि त। ल हात्ती हात्ती कस्तो दामी।
यो गर्मी मौसममा शीतलमा यतातिर बस्न मजा आउँछ है। ल है गाइस, हसिना पार्क भनेको चाहिँ हाम्रो ट्याक्कै गाउँमा पर्छ। सुन्दर हरैँचामा पर्ने हसिना पार्क चाहिँ घुम्न आउनु होला है, बब्बाल छ। यहाँ ताल पोखरी वा यस्तो छ। अनि यहाँ चिम्पान्जी स्पेसल यहाँ छ। यो चाहिँ गाइज हो, चिम्पान्जी गाइज।
मेरो देखाइदिनु
वाउ। ल अब चाहिँ यसो शीतल ताप्नलाई हसिना पार्कतिर घुमघाम हुँदैछ। राम्रो छ अहिले त, ठिक्क हरियो परियो, ठिक्क पात पलाउँदै बेला भएको रहेछ। ल यस्तै छ ल गाइस, तपाईँहरू पनि घुम्न आउनुहोला,
मान्छे अहिले फाटाफुट्टा आइरहेको रहेछ नि।
आउँछ नि। वाह बबाल छ। आज पनि घुमघाम भयो नि त भाइ, के ठिक छ?
अब एक दुई दिन कन्टिन्यू हुन्छ, त्यसपछि फेरि अब भेट हुन एक वर्ष लाग्ला होइन।
लाग्ला गाह्रो छ, त्यति गर्छौँ।
एकछिन हावा खाउँ, यस्तो आनन्दको हावा आउँदैन अब।
यतातिर त हावा आउँछ नि। ल अहिले चाहिँ यहाँ यो ठ्याक्कै यो झोडा हो कि लाठी झोडा के यसको गाउँको नाम त, यहाँ आइपुगेको छ गाइस। यहाँ पुल रहेछ हौ, झोलुङ्गे पुल, मजाको झोलुङ्गे पुल। भाइ अगाडि यो झोलुङ्गे पुलमा रमित हेर्नु पर्यो। म नि आएको थिइनँ नि यहाँ त, त्यो पहिला आए जस्तो लाग्छ आउन चाहिँ, अहिले त आएको थिइनँ। अलिक शीतल रहेछ है यहाँ चाहिँ, रुख बिरुवाहरू जङ्गलभित्र भएपछि। वाउ। ल यहाँ फोटोसोटो खिच्नुपर्छ। हो यो पुलमा चाहिँ चट्ट बाइक लाँदा रहेछ नि त, मिल्ने रहेछ।
मैले अहिले नि तपाईँ यहाँ हेर्नु ल, यहाँ बसेर भिडियो बनाउनु, उता फर्किँदा सर आएर जान्छु टक्क दामी भिडियोमा।
ल म बनाइदिन्छु,
मैले बोलेको थिइनँ हाल्नु।
तैँले बोलेको हाल्दा के भयो त होइन गाइज।
म बसेर त्यहाँ खतरा फोटो निस्किन्छ।
दामी खिचिदिन्छु। यहाँ दामी देखिन्छ भिडियो राम्रो छ।
फर्काउनु पऱ्यो नि त। ए अनि तल छ त अनि किन फर्किँदैन त अनि?
म माथिबाटै फर्किनु क्या।
ए
चाहिँ पुलमा दाजुभाइ घुम्दैछौँ। लामो रहेछ ऐसा, खतरा पुल रहेछ। म त यहीँ नजिकै झोलुङ्गे पुल त थाहा थिएन है। सिन पनि हेर्नु होला कस्तो दामी भइरहेछ। जाने अब ल, अब यहाँ पुलसुल घुमेर अब जाने। कस्तो दामी छ है गाइज, हेर्नु होला। गाइज मैले त भिडियो बनाएको भिडियो भएन छ, अब फेरि बनाउँछु ल, हेर्न सक्नुहुन्छ चट्ट। यो चाहिँ हाम्रो खाजा खाने ठाउँ। यहाँ भाइ हाँस्दैछ, मैले भिडियो अन नगरी भिडियो खिचेको छु है गाइज। यो के हो यस्तो तरिका, म त खतरा मान्छे हो त, भ्लग गर्ने अरे यस्तो मान्छेले पनि ठिक छ, रमाइलो गरिँदैछ। अब यहाँ खाजा नास्ता खाने बस्ने अब।
कन्टिन्यू राख्ने होइन, अर्को सेकेन्ड भ्लग हाल्नु आज
ल आज फेरि अर्को दिनमा स्वागत छ तपाईँहरूलाई। भ्लग 3 दिन भयो बनाएको, कहिल्यै अन्तिम भएको छैन। ल हाम्रो प्यारो भाइ मनोज भाइ, मनोज स्क्वायर छन् यहाँ, दुई भाइ मनोज।
एकदम खुसी लागिरहेको छ भेटेर।
स्क्वायरमा हामी होइन।
अब हामी गोकुलम छिर्दैछौँ।
ल अहिले चाहिँ यसो भाइहरूसँग गोकुलम छिर्नुपर्ने
क्यास
के होइन, म गरिदिइहाल्छु नि।
टिकट काट्दैछौँ हामी।
ल अब चाहिँ गोकुलम पार्कतिर इन्ट्री भइयो।
छैन अहिले यहाँ त्यहाँ खतरा खतरा माछा छ त्यहाँ त।
चेन्ज के भएको छ गोकुलमतिर? उस्तै त छ।
अहिले त सबै मुङ्री पो हालेको छ है त्यहाँ, कलरको माछा छ त्यहाँ।
यहाँ के छ यो?
अलिक पुरानो भएको
ल यस्तो छ है गाइज गोकुलम चाहिँ, हेर्न सक्नुहुन्छ।
माथि माछा
त्यही हो, अब दिउँसो अफिसको काम सकेर एकछिन एकछिन यसो बाहिर निस्किन पाइन्छ। अनि भ्लग बनाएको 2-4 दिन लगाएर एउटा भ्लग बनाएको छ, हेरिदिनु होला। भाइहरू आएका छन्, यहाँ छन् दुई भाइ। यस्तो छ, वाउ।
साइकलिङ गर्छ, प्लेन जाने, प्लेन हेर्न
ल ल यस्तो छ है यता चाहिँ।
प्लेन यो यो साला अहिलेसम्म जस्तो जस्तै छ फोटो हान्नु त भाइ।
के प्लेन सधैँ त हेरेको त प्लेन। ल अब चाहिँ यहाँ यसो एकछिन घुमघाम गर्ने, रमाइलो गर्ने। यहाँ देखिहाल्नुभयो होला नजरा चाहिँ। ए यता यस्तो छ पार्कमा, अनि यहाँ चाहिँ पोखरी छ। ल यस्तो छ है त। यहाँ भाइहरूको फोटो खिच्ने कार्यक्रम हुँदैछ।
फुलकै
तर यो कम्प्लिट गरेन है गोकुलम रिसोर्ट्समा कहिले पनि। यहाँ पोखरी दामी देख्दै हुनुहुन्छ होला, यस्तो छ। ल एरिया दामी दामी।
यहाँ बस्नु
ल फोटो शीतल ठाउँमा, यहाँ गर्मीले मरिहालिन्छ।
मनलाई बस्नु दे।
ल अब यहाँ चाहिँ हामी एयरपोर्ट आइसक्यौँ। यो एयरपोर्ट होइन त।
एयरपोर्टमा एउटा फोटो खिचिदिनु त मलाई।
ल यहाँ चाहिँ प्लेनको नमुना राखेको छ यहाँ, बिग्रेर होला सायद।
उडाएर आउँछ।
के छ आमो।
यहाँ इन्जिन पाइएन, इन्जिन हुँदैन।
ल होइन, ल
फोटो खिच्नु
यहाँ मरिन्छ फोटो,
यस्तो टायरको भरमा हेर्छ भाइ, हामी माखाले आकाशमा उड्नुपर्छ।
त्यो पनि झर्छ उड्दा उड्दै।
त्यो पनि झर्छ उड्दा उड्दै। यहाँ आइज न भाइ इन्जिन हेर्न।
ल ठिक छ। यहाँ चाहिँ यस्तो दामी छ, अहिले चाहिँ हावा चलेर शीतल हुँदैछ है त। हेर्न सक्नुहुन्छ।
पृथ्वीनारायणको मूर्ति हेरेको टाउको उडेर त फेरि पोको कहाँ देखाएको पृथ्वीनारायण आएको भनेर नि।
लेडिज पो त त्यो त। घुमघाम दह्रो चल्दैछ,
हामी निकाल्दै ल
फोटो खिचाएर यहाँ दह्रो हुँदैछ भाइहरूको। जो यो एडभेन्चरको लागि हो यो पुल चाहिँ।
कसरी बनाउँछ? म यस्तो यस्तो घुमेर टक्क हुन्छु क्या।
ल आजको दिन पनि यस्तै यस्तै जाने भयो, घुमेर नै जाने भयो। अब हेरौँ कति दिनमा यो भिडियो बनिँदो रहेछ, एउटा भ्लग हेर्दै गर्नु होला गाइस। ऊ त्यहाँ पनि दामी छ, त्यहाँ चाहिँ छ यो छ, अहिले त्यहाँ देखाउँछु म। वाउ ल ल यहाँ अहिले चाहिँ पानी हालेर छ, यहाँ राम्रो छ दामी।
त्यो पुलको भिडियो त मैले खतरा बनाएको थिएँ एकचोटि हो।
मेरो बनाइदियो त भाइ एउटा, म आउँछु।
उता परदेखि आउनु,
ल यहाँ फोटोसोटो भिडियो खिच्ने अब एकछिन।
परदेखि आउनु।
ल पर देखाउँछु ल, यता दामी छ। ल गोकुलम रिसोर्ट्सको मेन आकर्षणको केन्द्रबिन्दु भनेको चाहिँ यही हो, दामी होइन।
कतिवटा उयो छ त हेर्न, राम्रोसँग यहाँको मूर्तिहरू सबै पर्छ।
यहाँ के के हेर त, मूर्ति कतिवटा छ। ए वाउ
किन सबै कुरो सबै हेर्न त्यहाँ कस्तो कस्तो वरिपरि घुमेर।
बबाल छ। वरिपरिको भिडियो देखाइदिन्छु है त म, भ्यू कस्तो रहेछ ल गाइस हेर्नु त। आमामा अलिक यस्तोबाट चाहिँ औ औ बबाल छ। ल देख्न सक्नुहुन्छ, घुम्न आउनु होला तपाईँहरू पनि, राम्रो छ हौ। ए ल गाइज अहिले एक राउन्ड चाहिँ हान्ने है गोकुलम रिसोर्ट चाहिँ। अनि यहाँ भाइहरू पनि छ, यहाँ यस्तो यो पानी झर्ने चाहिँ दामी लाग्यो, हेरिहाल्नुभयो होला। अब यहाँ चट्ट फेरि यताबाट घुमेर यताबाट घुमेर गएको सर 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 अहिले यहाँ आइपुग्यो। ल बबाल छ। अब चाहिँ लाग्नुपर्ने हुन्छ, हेर्दै गर्नु होला के कसो हुन्छ। लु भयो जाउँ होला हौ, ठिक छ। ल अब लाग्ने। ल अब चाहिँ 300 सकियो, गोकर्ण घुमिसक्यो।
के भुइँमा के हाल्छ, के टेन्सन हौ?
300 पच्छ होइन भाइ, पच्छ 300 यहाँ पच्छ नि होइन।
क्या पचाएन, पचाउन सकेन हामीले।
ल ल
मैले त सकेन।
ल अब चाहिँ यहाँबाट फेरि अर्को पार्क लाग्नुपर्ने हुन्छ। फेरि हामी फेरि अर्को पार्क आइयो है, गोकुलम पार्क सकियो। के हो यो चाहिँ? साकुरा एडभेन्चर रिसोर्ट्स। यसलाई त अर्कै भन्दो रहेछ त अहिले त, गोकर्ण त भन्दो रहेछ त, यसलाई त साकुरा एडभेन्चर रिसोर्ट्स अरे।
साकुरा
पहिला त अर्कै थियो नि त टिकट। ल यो चाहिँ फेरि अर्को रिसोर्ट्स आइपुग्यो होइन, साकुरा गोकर्ण।
फोटो हाल्नु हुँदैन अरे भाइ। ल
यहाँ त आहा बवाल आयो त।
सबैजना हाल्नु फोटो।
बबाल। ल वाउ, यो चाहिँ साकुरा पार्क, गोकर्ण रिसोर्ट्स पनि भन्थ्यो, अहिले चाहिँ चेन्ज भएछ नाम। ल यस्तो छ, अब हेर्दै जानु होला ल कस्तो कस्तो हुन्छ। अनि यहाँ फोटो खिच्ने ठाउँ पनि छ दामी, भाइहरू फोटो खिच्दैछ। पार्क एरियाको भ्यू चाहिँ यस्तो छ यता। Wow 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 wow, दामी छ। ल शिवको मूर्ति पनि देख्दै हुनुहुन्छ त्यहाँ। वाउ, शिवमा
यहाँ चाहिँ आएको म अहिले त धेरै धेरै राम्रो भएछ नि पहिले भन्दा, धेरै राम्रो।
हो, पहिले भन्दा राम्रो दामी।
ल त त्यहाँ फोटो हान्ने परिसँग
ल गोकर्ण रिसोर्ट साकुरा पार्कको चाहिँ माथि नचढौँ भनेको छ है, माथि नचढौँ भनेको छ। ल यहाँ चाहिँ हात्ती छ, दामी देख्न सक्नुहुन्छ। वाउ, ल यहाँ शिवको स्ट्याचु छ। वाउ, ल ल गाइज, गोकर्ण पार्क चाहिँ यही हो है। यहाँ केटाहरू फोटो खिच्दैछन्। चाहिँ हामी गोकर्ण रिसोर्ट पनि घुमिसक्यो लगभग लगभग। ल यस्तो छ यता, अब निस्किनु पर्ने हुन्छ, निस्केर घर जानुपर्ने हुन्छ। अहिले चाहिँ ल अझै फोटो खिच्न पुगेकै छैन हाम्रो भाइहरूलाई, यहाँ खिचिरहेको छ।
चस्मा लगाएर आँखा चिम्रो न चिम्रो देखिरहेको छ।
दामी छ त, वाह।
हेलो, मलाई खिचेँ तपाईँलाई खिच्नु सोध्नु इन्टरभ्यू लिनु अब नलिने मैले
मलाई ल अब चाहिँ निस्क्यौँ, अब जानुपर्ने हुन्छ। यो पार्क पनि सकियो होइन, कस्तो लाग्यो फेरि पचो अर्को 300।
सक्यो। यस्तो दामी छ होइन, तर 300 रुपियाँ तिरेर 30वटा फोटो खिचेन है हामीले।
ल गाइस, अब चाहिँ लाग्नुपर्ने हुन्छ घरतिर। Bye bye. ल गाइज, अहिले चाहिँ हामी घुमघाम गरेर पनि यहाँ सपिङका लागि टक्क भाटभटेनी आउँदैछौँ। अब यहाँ भाटभटेनी चाहिँ आइपुग्न लाग्यो। ल गाइज, यहाँ चाहिँ अब भाटभटेनी आइपुग्यो, सपिङ गर्नुपर्ने हुन्छ हामी चाहिँ चट्टसँगले। ए के गरेको, पार्किङ चाहिँ यता छ,
एसी विदेशको फिल भइहाल्छ यार मलाई। अब
एसी आए बिस्तारै। अब चाहिँ यहाँ पार्किङ सार्किङ पनि गरियो, अब सपिङ गर्न माथि जानुपर्ने हुन्छ। बच्चाको के खाने सबैभन्दा सुरुमा चाहिने?
पानी खाने बोतल।
पानी खाने बोतल। ल गाइज, यो चाहिँ इटरी सहर है, भाटभटेनीबाट सट्ट देखिएको। ल अब सपिङ पनि भइसक्यो हाम्रो चाहिँ, अब घर जानुपर्ने हुन्छ यहाँबाट। के welcome back to my new video है त, फेरि नेक्स्ट डे भनौँ न होइन। अब यो भ्लग त जान्छ कि जाँदैन, 3 दिन भइसक्यो। ए भाइहरू छ आज पनि, आज चाहिँ शनिबारको दिन। अब शनिबारको दिन पनि यसो पाहाडतिर घुम्न जानु पर्यो भनेर अब लाग्न आँटेको हामी चाहिँ। हावाले यहाँ के चिसो पनि उडाइदिएछ। अब यहाँ चिसो खाएर फेरि उकालो लाग्ने। यो चाहिँ कहाँ कुन ठाउँ हो त भन्दा ट्याक्कै यो तल देखिएकोलाई चाहिँ केराबारी बजार भन्छ। गर्मीले हुस्से लागेर तनाव छ। अहिले चाहिँ यहाँ माथि डाँडामा आइयो गुम्बामा, भाइहरू चाहिँ भित्र छिरिसके। यसो दामी बनाएको रहेछ अहिले। बाइक चाहिँ पर राखेको छौँ हामीले। कस्तो रहेछ त ठाउँ? शीतल रहेछ। फ्यान त अनि दुइटा मात्रै पङ्खा छ त अनि। लु त्यसको पनि दुइटै मात्रै छ। इको आइरहेछ। वाउ, हो हो हो।
है इको साउन्ड आइरहेको छ नि। ल हाम्रो मनोज भाइ दुई मनोजलाई यता घुमाउन ल्याएको पहिलोचोटि होला होइन। तर ल यसलाई सदुपयोग खासै गरेनछ नि, बनाइनै नसकेको हो कि क्या हो यार। है है के देखिन्छ आज ऊ छैन नि त फेरि, के अरे हावा अरे तुवालो लागेर भ्यू राम्रो देखिएको छैन। अब हाम्रो खाने ठाउँ चाहिँ त्यहाँ तल हो,
त्यो गीत बजाएको ठाउँमा
त्यहीँ त हो नि।
यस्तै धनुको लग्यो भने हुने रहेछ नि।
हुन्छ त। के कुरा गरेको?
ल यता चाहिँ यस्तो भ्यू छ। ल यस्तै छ यता चाहिँ। अब खाजा नास्ता खान जानुपर्ने हुन्छ। ल वाउ। ल अब चाहिँ यहाँ टावरमाथि पनि आइयो, भाइ फोटो खिच्दैछ। हावा चाहिँ राम्रो चलिरहेको छ हौ, गर्मी भए पनि।
त्यो नुम डाँडा आयो जस्तो नि लाग्यो।
नुम डाँडा अरे वरिपरि पहाड छ नि त,
होइन, ऊ बरु जाने हेर तल गयो दोबनेर
बाहिर नजा।
अरू छ यता।
ल दामी छ। अब यहाँ घुमघाम गरेर निस्किनु पर्ने हुन्छ। आजको शनिबार पनि यस्तै भएर बित्यो।
भत्किन्छ उठ्न
तपाईँहरूको के कस्तो बित्दैछ? ल कहाँ गएर खिचेको भाइ फोटो?
ऊ त नजा भनेको अहिले भत्किन्छ, ऊ त झर्छ अझ न त्यहाँ त्यो यहाँ त केही कमजोरी बनाएको हुन्छ नजा।
कमजोरी बनाएको। ल यहाँ दुईजना टाउको देखाउने।
ल
ल मनोज यहाँ यो बस्ने।
आँखै त।
यो भनेको एक्स्ट्रा एकनारी आउँछ यहाँ फोटो।
ल गाइज, अहिले चाहिँ खाजा खाने ठाउँमा छौँ। तिन भाइ चाहिँ के हो फ्री फायर खेलेर दुई भाइको यहाँ यस्तो छ। मलाई एक्लै बनाए केटाहरूले, म भ्लग बनाउन थालेँ अब। ल यो चाहिँ ठ्याक्कै भोक्टेनी भन्ने ठाउँ हो, मोरङ केराबारी। आजको शनिबार चाहिँ यसरी बित्दैछ है गाइज घुमघाम। तर साह्रो गर्मी छ, तराईबाट यसो हावा छेल्न आएको, यहाँ पनि खासै हावा चाहिँ चलेको छैन। ओके गाइज, अहिले चाहिँ भाइ पनि गइसक्यो है। आज चाहिँ 2 3 4 5 दिन नै भइसक्यो यो भ्लग बनाएको, एडिट गर्दै थिएँ अनि अब भ्लग एन्ड पनि भएर रहेन रहेछ। के कस्तो छ अब हेरिदिनु होला, माया गरिदिनु होला। अनि अब चाहिँ नेक्स्ट भिडियोमा भेट भइहाल्छ है। त्यति बेलासम्मको लागि चाहिँ bye bye, see you next video है त गाइज। ल।